नमस्कार सबैजनामा, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Khim entertainment and technology YouTube channel हेर्दै हुनुहुन्छ। हामीले यस युट्युब च्यानलबाट विभिन्न किसिमका इन्टरटेनमेन्टका भिडियोहरू सँगसँगै टेक्नोलोजीका भिडियोहरू पनि अपलोड गर्ने गर्छौँ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्नुहोला। सबैभन्दा पहिले तपाईँ जानुपर्ने हुन्छ गुगलमा र तपाईँ गुगलमा गइसकेपछि सर्च गर्नुपर्ने हुन्छ र सर्च भनेको तपाईँले रेमोभ बिजी सर्च गर्नुपर्ने हुन्छ। REMOVEBG remove busy search गर्नुपर्ने हुन्छ र तपाईँले सर्च गरिसकेपछि जुन पहिलो अप्सन हुन्छ, जुन फर्स्टमा आएको अप्सन छ माथि, त्यो अप्सनमा क्लिक गर्नुहोला। त्यहाँनिर क्लिक गरिसकेपछि तपाईँलाई फेरि अर्को अप्सन आउनेछ, जुन अप्सन भनेको अपलोड इमेज लेखेको छ, त्यो अप्सनमा क्लिक गर्नुहोला। तपाईँले जुन फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ त्यो फोटोलाई चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। म यहाँनिर एउटा फोटो चुज गर्दैछु। म यहाँनिर चाहिँ यो फोटो चुज गर्न चाहन्छु। तपाईँले पनि आफ्नो फोटो चुज गर्नुहोला। देख्न सक्नुहुनेछ यसरी तपाईँको फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब तपाईँले यो रिमुभ भएको फोटो आफ्नो ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने जुन यहाँनिर अप्सन देखाइरहेको छ डाउनलोड अप्सन, त्यहाँनिर क्लिक गरेर त्यो रिमुभ भएको फोटोलाई आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुनेछ। या तपाईँले यहीँदेखि नै एडिट गरेर आफ्नो ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने जुन यहाँनिर एडिटको अप्सन रहेको छ त्यहाँनिर क्लिक गर्न सक्नुहुनेछ। तपाईँले त्यहाँनिर क्लिक गरिसकेपछि तपाईँलाई पहिलो अप्सन मिल्नेछ, जुन अप्सन भनेको तपाईँको ब्याकग्राउन्ड ब्लर गर्नको लागि रहेको छ। र तपाईँलाई सेकेन्ड अप्सन मिल्नेछ, जुन सेकेन्ड अप्सनमा तपाईँलाई थुप्रै ब्याकग्राउन्डहरू मिल्नेछ। तपाईँले आफ्नो फोटोमा छानी छानी ब्याकग्राउन्ड लगाउन सक्नुहुनेछ। तपाईँले यहाँनिर धेरै ब्याकग्राउन्डहरू पाउनुहुनेछ। तपाईँलाई जुन मनपर्छ त्यो चुज गरेर लगाउन सक्नुहुनेछ। जस्तै म यहाँनिर मलाई मनपर्ने ब्याकग्राउन्ड लगाउँदैछु। तपाईँले जुनसुकै भए पनि ब्याकग्राउन्ड लगाउन सक्नुहुनेछ। म यहाँनिर चाहिँ यो ब्याकग्राउन्ड चुज गर्छु र यसलाई चुज गरिसकेपछि तपाईँ यसलाई सेभ गर्न चाहनुहुन्छ भने माथि जुन देखाइएको छ डाउनलोड अप्सन छ त्यहाँनिर क्लिक गर्नुहोला। त्यहाँनिर क्लिक गरिसकेपछि फेरि अर्को अप्सन आउँछ, डाउनलोड इमेज भन्ने आउँछ, त्यहाँनिर क्लिक गर्नुहोला र आफ्नो फोटोलाई ग्यालेरीमा सेभ गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक कमेन्ट सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।